सबैभन्दा पहिला हजुरले लुना जीपीएस एपलाई डाउनलोड गर्नुहोला। हजुरसँग एन्ड्रोइड फोन छ भने प्ले स्टोरबाट र आइओएस फोन छ भने एप स्टोरबाट डाउनलोड गर्नुहोला। मसँग एन्ड्रोइड फोन छ, त्यसैले म प्ले स्टोरबाट डाउनलोड गर्छु। गुगल प्ले स्टोरमा गएर हजुरले लुना जीपीएस टाइप गर्नुभयो भने हजुरले सजिलैसँग त्यो एप्लिकेसन पाउन सक्नुहुन्छ र त्यसलाई आफ्नो फोनमा इन्स्टल गर्नुहोला। मेरो फोनमा अलरेडी इन्स्टल भइसकेको छ, त्यसैले म डाइरेक्टली ओपन गर्छु। ओपन गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ, जहाँ चाहिँ हजुरले आफ्नो कन्ट्रीलाई सिलेक्ट गर्नुपर्छ। यहाँ हजुरले नेपाल भनेर सिलेक्ट गर्नुहोला। त्यसपछि हजुरले लुना जीपीएसमा नयाँ खाता खोल्नुपर्छ, जसका लागि तल दिएको नयाँ खाता खोल्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ हजुरले आफ्नो सम्पूर्ण जानकारी जस्तो कि नाम, हजुरको मोबाइल नम्बर, हजुरको इमेल एड्रेस र अकाउन्टको पासवर्ड सेट गरी त्यसलाई सबमिट गर्नुहोला र तल भएको नयाँ खाता खोल्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि हजुरको मोबाइल नम्बरमा ओटिपी कोडको मेसेज आउँछ, जुन कोड हजुरले लुना जीपीएस एपमा राख्नुपर्छ। यति भइसकेपछि हजुरको अकाउन्ट रजिस्टर्ड भइसक्छ र लगइन गर्नको लागि हजुरले मोबाइल नम्बर र पासवर्डलाई टाइप गरी तल भएको लगइन बटनमा क्लिक गर्नुहोला।
केही बेरमा एप लगइन हुनेछ। एप लगइन भएपछि हजुरले खाता खोलेको नम्बर स्कुललाई पठाइदिनु होला र यो स्कुल लेखेको सेक्सनमा क्लिक गर्न साथ तपाईँकोमा गाडी देखाउनेछ र उक्त गाडीलाई क्लिक गरेर हजुरले लाइभ ट्र्याकिङ गर्नुभयो भने एउटा गाडी वा अन्य गाडी यसरी हेर्न सक्नुहुनेछ।